आज त आकाश हेर्न कति राम्रो देखिरहेछ, कति राम्रो। घाम पनि झुल्किँदैछ, सफा चाहिँ छैन। अहिले चाहिँ हाम्रो 6 बज्दैछ। 6 बजे यस्तो उज्यालो हुन्छ। 5:20मा उठेको। यस्तो आकाश चाहिँ मलाई एकदम राम्रो लाग्छ, बादल बादल परेको। आमा पूजा गर्दै हुनुहुन्छ। अनि उता माथिको पनि देखाउँछ एक कस्तो राम्रो देखिस्। हाम्रो के अरे लौका पनि कहाँ कुन ठाउँमा गएर फलेछ भनेको यहाँ। यहाँ भित्रपट्टि ए यो बिचमा त होइन रहेछ, बाहिरपट्टि रहेछ। जस्तो यो फुल छ नि, यो बिचमा हाम्रो कसरी फुल्ने बिचरा, यस्तो टाइट छ यहाँ। यता अलि लुज छ, यता अलिक टाइट टाइट, यस्तोमा त गाह्रो छ नि फुल्नुलाई। यो चाहिँ यहाँ एक छाकको लौका त भइसक्यो रहेछ। थुप्रै फलेछ तर कुहिएर जाने, यिनीहरू त कुहिनु लाग्यो जस्तो। खुर्सानी पाकेछ। उयो के अरे भेन्टा त ठुल्ठुलै लागेको रहेछ नि। यही ढलेको थियो क्या, आमाले उठाइदिनु भयो रहेछ। भोलि पकाउनु पर्ला टिपेर। अनि पल्लो ऊ पर पर पनि छ अरे। ए हाम्रो पनि टमाटर पाक्नु लागेछ। हाम्रो टमाटरहरू जस अलिअलि यो एउटा दुइटा भयो भने यस्तो अचानकै कहिले सक्यो रे भन्दाखेरिमा चाहिँ टिपेर खानुहुन्छ है। पछि जाता हूँ मैं अंदर, पानी बसालेको छु, शीतमा छुनुहुन्न। मेरो मोबाइल पनि कस्तो सफा नदेख्ने जस्तो लाग्दैछ मलाई यहाँ। यसमा के घामले हो कि खोइ। यहाँ चाहिँ सिमीहरू थियो नि त पहिला, आमाले उखालिदिनु भयो। अनि यहाँ ठाउँ खाली भएको भएर चाहिँ आमाले कागतीहरू, यसमा त यो त फलेछ त हो आमा, कि पहिला यति नै थियो र?
के?
यो
यहाँ आएर फुलेर फलेको।
ए फलेछ।
सुन्तला हो नि त।
धेरै टच गर्नु हुँदैन है आमा। यसमा सुन्तला एउटा मात्रै छ।
अर्को
आमाले यहाँ सिमी उम्रिसकेछ ल। यता त उम्रेछ, ऊ त उम्रिँदो रहेछ है। अब यो बोडीको चाहिँ बिउ राख्नुभयो आमाले अस्ति हामीले।
अब बोडी पनि टिप्नुपर्छ, पर पनि छ।
हो, बोडी र सिमी टिपेको भिडियोले।
के गर्नु, हाम्रो छ है त्यो।
त्यही छ है। त्यो पनि मलाई भिडियोहरू नपुग्दाखेरि मात्रै हो आमाले टिपेर हाल्छु म। यता त पुरै खुर्सानीको ठुल्ठुलो झाङ भइसकेछ। पानी बसाले छु आमा, पानी खाएर नानी पुऱ्याउनु जान्छु कि। मिसिनमा लुगा हालिदिन्छु है आमा। मैले चाहिँ पानी बसालेको छु। अनि यो जगमा चाहिँ मैले त्यो दही ए दुध नराम्रो लागेको थियो नि, खानुलाई मिठो लागेको थिएन, पाउडर दुध टाइपको, त्यसमा मैले अलिकति अर्को दहीको त्यो हालेर, के हाम्रो त दही पनि राम्रो, यसमा ट्राई गरेको यस्तो भएको छ। साथीहरूको त दही पनि टक टक परेको हुन्छ।
हल्लायो भने पानी पानी हुन्छ।
पानी पानी त छैन, घाम चर्किसकेछ।
कस्तो फरक ढाडमा।
बिहानको घाम त खानुपर्छ अरे खानु त।
खाने होइन।
बाबुको सर्ट भिजाउनुपर्छ अब। बाबुको सर्ट पहिला हातले सफा धोएर मात्रै राख्नुपर्छ यहाँमा। त्यो मेरो जुत्ता हो, आमाले धोइदिनु भएको हिजो, अनि त्यहीँ पानी तर्दैछ र त्यहीँ राखेको के सुकाउनुलाई। आज एकदम कच्ची जुत्ता परेछ त्यो, पहिलाको हेरेर लाउनु त धेरै लायो, अनि मुनिपट्टि नि अलिअलि त्यो अगाडि चुच्चोमा चाहिँ कस्तो राम्रो छ नि फर्सी।
हाम्रै त
भाउजूहरूकोमा फर्सी चाहिँ साह्रै मिठो हो यहाँमा। के खुबसुरत आकाश देखेको आज त। आमामा, आज जुरेलीहरू आएनछ त।
अचेल त्यति आउँदैन, किन हो त?
त्यो हाम्रो अस्ति बत्तीमा किरा आउँथ्यो नि, अब कालो ए त्यो डल्लो डल्लो परेको त्यो साह्रो साह्रो त्यति धेरै आउँदैन है।
त्यो जेठको महिनाभरि मात्रै हो के।
ए हो,
धेरै हुने।
ए कस्तो त्यो कालो कालो किरा आउँथ्यो कि पहिला बत्ती बालेपछि, जुरेलीको खाजा हुन्थ्यो बिहान फेरि है, त्यही टकटक झरेर बस्थ्यो। अनि साह्रो साह्रो सब्जी चाहिँ आमाले काटेर राखिदिनुहोस्, म नानी पानी खाएर नानी पुऱ्याएर आएर पकाउँछु है। सबले मिलिजुली गऱ्यो भने छिटो हुन्छ नि। आज चाहिँ हिजो जस्तो हुन्न, आज त बाबु पुऱ्याउनु कहिले गइहाल्छ है।
यतिले पुग्छ।
साथीहरू मेरो आज छेपारी पल्टेर यस्तो दुखेछ कि एकछिन त के गरौँ के गरौँ भयो। तन्काएको पनि थिएन आमा, आफै सुतेको ठाउँमा के
धेरै पल्टियो भने बाँधेर राख है।
यस्तो गाह्रो भएको होइन मलाई। अब हिँड्नु दुखिरहेछ मिसिन चलाउनुलाई।
मेरो त्यो यहाँनिर त्यसरी त पल्टिन्छ नि।
उयो यो माथि पो
त्यही त म टुरुक्कै बस्दा
मेरो त यो पल्टेको कि यहाँ आमामा यस्तो भएको, यो त अगाडि आउला जस्तै भएको थियो
पल्टिनु खोज्छ। अनि त्यो हाम्रो छेपारी पल्टेको होइन, हाम्रो नासो हो क्या, नासो।
यहाँ। यो यस्तो घुमेको आमा दुखिरहेछ यहाँ।
हामीलाई लाग्छ मासै पल्टेर आयो।
म त यो आउला भनेर माड्यो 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 यस्तो गरेर
म बस्नु खोज्दाखेरि यहाँको पल्टिन्छ नासो है, अन्त फेरि नबसेर जुरुक्कै उठ्छु त।
4:30 कि यस्तै भएको थियो कि। खाना पनि बिहान त पानी। म चाहिँ 1 लिटर दुध 1 लिटर दही ल्याएको छु आज। फेरि ट्राई गर्ने कि दुध कस्तो हुन्छ भनेर। हिजो आधी लिटर थियो, अस्तिको भन्दा अलिक ठिक थियो र ल्याएको, नि त अन्तैबाट ल्याउने भनेर। अनि आज चाहिँ मैले बट्टामा नहालेको दही यहीँ हालेको छु कि यो। अनि दुध पनि यति लाँदैछु, अनि यसमा लान्छु नै त मैले दही यसमा लान्छु नि त। अनि के भाँडा बोकिरहने भनेर म चाहिँ आज चाहिँ पोका पोकै छ, यो खाली गरेर फ्रिजमा राखेँ मैले दही चाहिँ, अनि यही लाँदैछु म चाहिँ। फेरि आमाले यहाँ नमकिन हालिदिनु भएको छ यहाँ, दालमुट के दही लाग्यो साथमा दालमुट छ यहाँ। आज चाहिँ गलैँचा धुलाइ हुँदैछ। पानी तैँले कता हालेको? त्यता हालेको? ए के भरे बेलुका धुनु पर्थ्यो, म पनि सघाउँथ्यो। कहिले एक्लालाई पऱ्यो कि। त्यो चाहिँ के धोएको कविता? कोटहरू म खनाइदिउँ कहिले?
मार्नुको अब एकचोटि यहाँबाट अन्त
ल ल, त्यही मार्नु नै आएको म चाहिँ खास चाहिँ।
ल
ल ल, म त मेरो हाल्नु पर्छ किन अहिले पछि तिमीहरूको हाल्यो भने चाहिँ मिसिनमा पनि हाल्यो भने चाहिँ मेरो पनि हालिदिनु है, दुई जोड छ।
ठुलो पानी ठुलो मजाले
पानी चिसो छ कि कस्तो छ कहिले?
चिसो छ भयो।
अहिले भयो भने चाहिँ म ऊ हालिदिन्छु, बन्द
हजुर।
होइन म गरिदिन्छु नि त, फेरि यता बन्द गर्छु नि त। अहिले मिठो भएन खाजा, मिठो भएन? यता हेर, मैले कागुनीको खिर दिएको थियो, उसलाई मिठो भएन अरे। बिस्कुट पनि त्यहीँ हालेछ, त्यसपछि नखाने रे, जबरजस्ती खाऊ भनेको मैले। खाऊ त ल, स्याबास, यहाँ म भिडियोमा देखाउँदैछु, खाऊ। खै कस्तो मिठो गरेर खान्छ देखाउ त, खाऊ है सबै।
त्यो टोक्नै गाह्रो के।
मन परेको जुत्ता हो।
अब त्यहाँ त आउनु सक्दैन, हेर
कता
ढुक्छ।
यो नानीको कोट हो क्या हो? यो बच्चाले यस्तो कालो बनाउँछ सर्टहरू, आमामामा हेर्न, यो कलर लगाएर नयाँ सर्ट हो फेरि यो।
पछाडि पनि
कति भयो स्कुल लागेको पछि ल्याएको होइन यो?
यो नानी के
कस्तो के टिप्नु र?
भेन्टा टिप्नु पर्यो,
ए मैले भोलि टिपेर पकाउला भन्ने अघि नै खिचेको थिएँ मैले।
टिपिसक्यो।
हुन्छ, अलिक तेल बढी राखेर यहाँमा चट्ट गरेर। हिलो दलदल छ क्या हो, आउँदैन।
अँ डुब्छ यता नाइजा।
ऊ त्यहाँको त्यो अस्ति नैको त्यो सिमेन्टको धुलो जस्तो चाहिँ भोलि चाहिँ उ त्यो बाटोमा हालिदिनु पर्ला है।
हेर्नु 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 हेर्नु, यसरी डुब्छ क्या।
हो त नि है।
टिपेँ है मैले, ट्याक ट्याक।
हस्, टोक्री ल्याउनु भएन।
टोक्री टोक्री पनि लिएन।
यो त बाहिरबाट धोएर खानु मिलिहाल्यो नि। ए माथिको चाहिँ सुकेछ आमा, फल्दै गरेको नि।
कुन
ऊ त्यो हेर्नु त, तिनीहरू
यो किन सुक्यो?
तल्लोपट्टिको पनि
होइन नि, त्यस्तो गरेर पो फल लाग्छ त।
उयो पनि
अब यिनीहरू पनि हुन्थे नि, के गर्ने,
कहाँ छ र बोट? ए यो यसलाई सार्नु मिल्दैन यता?
दुईवटा छ नि त्यहाँ बोट। कहाँ सारेर यता फेरि यता पनि अर्कै तरकारी लाउनु पर्छ।
सार्नु न आमा, यसो भेन्डा सबै चिजहरू मिक्स खाने नि।
म त्यहाँको पनि टिपेर आउँछु है।
हस्, सिमीहरू कति
टमाटर पाकेछ, खोर्सानी पाकेछ।
अघि मैले अघि नै खिचिसकेको यतापट्टि आएर मलाई रहर लाग्यो कि यो अब यो लट्टे त खानु नमिल्ने हो क्या आमा?
मिल्छ नि।
यस्तो जाली जाली भएछ नि त।
ए फाल्ने हौ, यो वेस्टहरू पल्लाको खाने यी।
ए ए
मैले यहाँ मसिनोहरू फालिदिएँ, अनि अब यो खनेर अब सिनो गरिदिने।
अस्ति हामीले यो पात पनि मजाले खायो। यो पालि चाहिँ पनिर राखेर बनाउनु पर्यो, त्यो पालक पनिर खा जस्तै हुन्छ कि। पदिनाहरू पनि बुढो भइसकेछ।
ए न त बुढा भएछ हौ, यस्तो टिप्दिउँ ल। अच्छा अच्छा,
काँक्रा त यो बोटमा त अझै पनि फलेछ,
आमा पुदिना पनि टिप्नुहोस्, म पुदिनाको चिया अनि त्यो हर्बल टी बनाएर खान्छु आज।
मेरो त ठाउँ छैन। ऊ चुन्नीमा चाहिँ समात्नु पर्ने नि, दाग लाग्ला नि।
यहाँ हाल, यहाँ हाल्नु।
दिदी लेमन ग्रास लगेर जानु है, आज
हस्
कति मिठो हुँदो रहेछ यो।
लेमन ग्रास खान्छु।
ले आमा
हेर्न, बालुवामा पनि कति मजाले फलेको यो। ए यत्रो यत्रो।
अदुवा है, मलाई अदुवाले लोभ लाग्दैन है।
दिदी दिदीको साथीहरूलाई लेमन ग्रास चाहियो भने भन्नु है।
ल ल
दिदी छेमालाई लेमन ग्रास चाहियो भने भन्नु न।
लगिदिउँला नि।
माथि अफिसमा पनि खान्छ भने लाग्दै
यो के आमा के अरे पदिनाहरू टिपेर सुकाएर राख्ने के। अनि यहाँ हाम्रो एउटा काँक्रा छ अहिले, अस्ति एउटा ठुलो थियो, अनि त्यो चाहिँ आमाले काइँलीलाई टिप्न लगाउनु
मैले सोधेन।
किन सोध्ने त नि आमा?
भएछ नै, सोध्नु भएको थियो आमालाई पनि। मलाई भनेको के भन्छ खुट्टा दुखेर अस्ति थेरापी 21 दिन जानुभयो भनेर भने, सोध्नु भएको थियो। म चाहिँ रेडी भइसक्यो, हिजोकै लुगा लगाएछु।
ए यो त सानोवाला टमाटर हो क्या, यता हालिदिनु पर्यो।
हेर्न यहाँ पनि सानो फलेछ,
यहाँ डुब्लास है,
यो बट्टाहरू काम लाग्छ नि।
डुब्ला है। त्यो काइलीको त्यो
ए को बचाउन आउँछ त म डुब्यो भने त्यहाँ?
ऊ त्यसको त्यस्तै
भाउजूहरूकोमा रहेछ नि मसिनो खालको टमाटर, त्यो लिएर नि त्यो भनेको भइरहन्छ नि है।
ल बिउ ल्याउनु पर्छ। त्यो चाहिँ हिउँदोमा हुन्छ, ऊ यस्तोमा लगाइदिने के त्यो चाहिँ।
आमा भाउजूहरूसँग ऊ बिउ छ अरे फुलको।
के कस त्यो सयपत्री साउन लागेपछि छर्नु पर्छ।
ए गलाई चाहिँ यहाँ कसरी राख्नुभयो यसरी?
पाइली
आमामा बल त हो केटीसँग। ल मेरो काम आसान गरिदियो नि त उसले।
अब त्यो भित्रको
अब यो सुकेपछि भित्र राख्ने, भित्रको चाहिँ मेरो पालो धुनु होला,
धुनु पर्यो भने चाहिँ हिजो अनि ओ भित्र धुनेहरू कति छ भने
अनि त्यो चाहिँ म धुन्छु के, भित्रको चाहिँ म धुन्छु नि त पछि।
किन
यो छन् पऱ्यो, यो हाम्रो भित्र कस्तो कलर मिल्छ नि है कविता। ल है म चाहिँ निस्किन्छु। यो बट्टाहरू चाहिँ मैले पसलबाट ल्याएको है, कहिले काहीँ के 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 लानुपर्छ भनेर।
कहिले डेटिङ जाने अरे?
यहाँ
बाबुले लामो खालको मोजा किनिदिनु पर्ने थियो।
सुने दिदी, कहिले डेटिङ जाने? कहिले हिजोको फोटो देखाउ त दिदीलाई।
कहाँ जाने कहाँ जाने, डेटिङ जाने भनेको त्यही होला नि।
कहिले कहिले
हजुर,
बहिनीहरूसँग डेटिङ जाने क्या
तेरो फोटो देखाउ न दिदीलाई।
हिजोको अनलाइनको सामान यहाँको
दिदी दिदी कहिलेको फोटो हेरेर न।
के रहेछ र, किन
दिदीले फेरि मेरो फोटो खिचेर पठायो।
दिदी त्यसो नदेखाऊ दिदी।
देखाउनु लागेको थिएँ मैले। यो चाहिँ मेरो मसला हालेर राख्ने, चाउचाउको मसला हाल्ने बट्टा थियो होइन। यिनीहरू चाहिँ बट्टा यो चामलमा पाएको है हामीलाई।
यसो खुट्टाहरू हेर न।
अनि
हेर्नु त हेर्नु,
हिजो त नुहाएको हो,
आमा हेर्नु न त्यो यो के हो त यिनीहरू यस्तो, तिमीहरू त लेख्ने कपीमा लेख्ने हो कि यहाँ लेख्ने हो?
यहाँ पानी
हँ?
हिजो नुहाएको होइन स्कुलबाट आएर।
अनि यो के बच्चाहरूको त्योहरू थियो। अनि मैले यो खुर्सानी हालेर राखेको थियो जमाना जमानामा के सबै खोजेर लिएर आएको, किनभने कहिलेकाहीँ यसमा दही लानुहुन्छ, यसमा अचारहरू लानुहुन्छ भनेर के कति किन्ने बट्टाहरू, त्यो भएर मैले त लिएर आएको।
त्यही हो। अस्ति चाहिँ जुत्ता भरियो क्या, अस्ति देख्नु भएन, कुटाइ खान्छ।
अब जुत्ता छ फेरि
भोलि मोजा किनिदिन्छु म ठुलोवाला। खुट्टा धुनेको तरिका बेसी रगडिदिनु आमा, स्टिल बुनले झुसले रगडिदिनु पऱ्यो, किनभने छाला जान्छ, अनि त्यसपछि मात्रै यिनीहरू काबु हुन्छ कि यस्तो खुट्टा गर्दैन भनेर।
हिजो बेलुका आएर नुहाएको हो के?
यसले राति लेख्दा बनायो होला नि त यस्तो, बेलुका नुहाएको मान्छे यस्तो लेख्दाखेरिमा पुरै खुट्टामा लेख्ने हो कि के हो?
पानीमा चाहिँ 3 गिलास पिसाक्यो।
तिमी भोलि जाने अरे कान्छीकोमा?
कहाँ
भोलि होइन पर्सि।
पर्सि?
निकोर्सी जाने हो क्या?
ए निकोर्सी जानुभयो, भित्रको गला चाहिँ यो सुक्छ आज, अनि फेरि जाने सङ्कट।
भोलि उता जाने भन्दै म एक्लै जान्छु, साइलीमा जाने।
ए मोडल आयो मोडल।
खाजा खै मोबाइल बोक्नु पर्ने रे टाइम
खाजा दिदीले कुन चाहिँ दिदीको?
कहिले ठ्याक्कै 8:15 ठ्याक्कै आउँदो रहेछ गाडी।
होइन, ढिलो आउँछ कहिले?
होइन, 8:15देखि 20सम्म आउँदो रहेछ।
दुईचोटि हिजोको ढिलो आयो, मत्तर घुम्दै घुम्दै आउँछु, त्यहाँ जान्छु, गफ गर्छु।
म त हिजो पुरा आएर
अब यहाँ काम हुँदैन, टाइम पास गर्नु पर्यो।
ए
हिजो ढिलो आयो अरे, हिजो त दिदी पुरानो।
होइन, अस्ति एक दिन त 22तिर पो आयो होला, 22-25तिर आयो जति आयो होला।
हिजो त म जाने बित्तिकै 8:15 बजे आएँ ठ्याक्कै। ए ल,
त्यति यहाँबाटै ढिलो हामी गयौँ है,
कति राम्रो आकाश।
बाई।
Bye bye.
ल By.
Bye bye.
हामी गयौँ अस्ति।
हेरिरह है त्यहाँनिर राम्ररी।
ए लु चप्पल भएन यो त
यो आमाको लगाऊ त्यो, आमा
खै दिन्छ खुब बाटो हो म चाहिँ यो त सबै
उसको दुईजना छ नि, उसको दुईजना छ नि त,
यो 10 रुपियाँको रक्सी खानेलाई त हेर्नुपर्छ त, मजा लाग्छ।
चप्पल दिन्न आमा। 10 रुपियाँको रक्सी खाएको।
उसको छ कि दुईजना।
ए
10 रुपियाँको रक्सीले 3 घन्टा थमाउँदो रहेछ भने के जिन्दगी के हो काम गर्नु? म पनि अब माग्दै जानु हिँड्नु पर्छ।
ल, तिमी पनि 10 रुपियाँको रक्सी खाएर आऊ। त्यसो भए पैसा दिउँ 10 रुपियाँ।
रक्सी त नखाने।
गयो, म पनि जान्छु। भोलि त म बिहानै यहाँ भिडियो बनाउँछु कि। म आज कपडा लिएर आएको थिएँ मैले बच्चाको फ्रक होइन, भिडियो बनाउँछु भनेर, त्यस्तै भयो। मैले कविता बच्चाको फ्रक लिएर आएको थिएँ कि भिडियो बनाउँछु भनेर, घाम चर्किहाल्यो।
केस गर्यो,
त्यहाँतिर त चर्केको छैन।
केस गर्यो,
के गर्यो भने
बच्चाको फ्रक लिएर आएको थिएँ कि मैले। आमा मैले चाहिँ बाई गरिहालेँ। आमाहरू चाहिँ लुगा सुगा सुकाउने के के गर्ने गर्नुहोस्, म चाहिँ लागेँ है त, By.
Bye bye.
म त पसलमा बाहिर पोचा लाउनु पर्ने छ आज, त्यो पानी पानी भएको छ सबै। ल बहिनी बाई।
बाई। म यता छु, यताबाट म बाई गर्ने।
होइन त्यहाँ गरेर यता देखाएको नि कस्तो घाम चर्क्यो हप्पै। न हाम्रो घर कति अगाडिबाट बादल हेर्नु न कस्तो सुन्दर। वा अरूले भनोस् नभनोस् आफै भन्दै बस्ने हो।
आफ्नो घर आफैलाई राम्रो हुन्छ नि, अर्काको लागि होइन, आफ्नो लागि हो।
आफ्नो मन खुसी हुन्छ होइन त आमा?
आफूले राम्रो लाग्यो भने आफू बस्नुपर्ने हो।
ल हाम्रो यहाँ एक छाक भेन्टा आइहाल्यो, पदिना भइहाल्यो। हाम्रो यहाँ 2-3 किलो दाल छँदैछ यहाँ, दाना 2-3 किलो छ यहाँमा दाना। ल है त, म त अब भित्र गएँ, ज्याकेट लगाएँ, मेरो खानाहरू प्याक भइसकेछ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ निस्किन लागेको, लुगा मैले हिजोकै लगाएको छु, मुखमा चिल्लो त्यस्तै छ। आज मैले गाजल लगाएको छैन। अब निस्किन्छु, अब पसल जान्छु, पसल गएर बाहिर पोचा लाउनु छ। हिजो पानी परेको बेसरी बाहिर पानी जम्मा भएको छ कि, त्यसलाई गर्नुपर्छ। आज मलाई फेरि दिनुपर्ने छ कपडा, त्यो अस्ति नै सिलाएको त्यो थियो नि, गरिरहेको छु नि एकछिन एकछिन, त्यो 5-6 जोर छ, त्यो दिनुपर्ने छ। अनि बच्चाको लुगा लिएर आएको थिएँ, आज फोटो खिच्छु भनेर, अहिले म पसल गएर देखाउँछु है त त्यो कपडा। बाई, पसल गएर भेट्छु। साथीहरू म चाहिँ पसल पुगिसकेको छु। मैले बिहान चाहिँ यो घरमा खिच्छु भनेर, फुलहरूमा खिच्छु भनेर यो लगेर गएको थिएँ है। यो के कस्तो राम्रो छ नि त यहाँ मुनि पनि। अनि हेयरब्यान्ड यो बनाइदिएको मैले, यहाँ यसरी छ है, यसमा चाहिँ मोती राखेको छु मैले यसरी। अनि यो बनाएन के, के गर्दा के गर्दा टाइम जान्छ, फेरि यो आज दिनुपर्ने चिज हो, अनि त्यो भएर आज भन्नुभएको थियो। खोइ अब मैले रेडी गर्दैछु, ब्लाउज रेडी गर्दैछु, यो रेडी छ, यो मेरो रुमाल यो रेडी छ है। यसलाई आइरन गर्ने बाँकी छ गलामा। यो यस्तो छ अनि यो यस्तो छ। साथीहरू अब म यिनीहरू आइरन गरेर प्याक गरेर दिन्छु, आउने नआउने उहाँहरूको इच्छा हो। अनि त्यो भएर ल म यहीँ एन्ड गर्छु अब यहाँ पसलको चाहिँ है। अनि पहिला आइरन गरिहाल्छु, अनि अब म सिधै घर गएर भेट्छु साथीहरू। हामी चाहिँ खाना खाएर अब यहाँ बाहिर बसेको, अब गफ चलेछ है। के अरे आमा, साउन लगाएपछि सबै कुरा छिटो बढ्छ अरे?
फेरि हनुमान जस्तो एक पाती माथि
म उताबाट देखाउनु पऱ्यो भनेर आमाले जानु होइन, आमा हिजो यता जानुभएको थियो र फेरि उनीहरूले यता चाहिँ गयो, यता नआयो भन्ला भनेर चाहिँ आमा एकछिन ल ठिक छ, एकछिन बिउ उखालिदिनु त ठिकै छ, कसले रोप्नु चाहिँ भने नि।
त बिउ पनि मैले कति कति साह्रो बिउ रहेछ फेरि।
मलाई नि रोप्नु त रहर थियो, तर फेरि मेरो काम
हिजो काइली र आमाले उतापट्टि सघाउनु भयो, अनि फेरि आज आमाले बिहान सघाउँदै हुनुहुन्थ्यो, रोप्नु पनि सघाउनु भयो अरे।
अन्डा चाहियो, अन्डा चाहियो।
पानी पनि उता पनि पानी लगायो यहाँबाट, अर्को ठाउँमा पनि कता पानी, आज यहीँबाट पानी दिनुभएको छ।
त्यो फेरि एउटा सघायो अब बराबरी नजिक नजिकमा छिमेकीहरूको, अनि फेरि
अब नजानु नि त, खुट्टा दुख्छ भन्नुहुन्छ, अनि यसरी
एउटाको सघायो फेरि यतापट्टिको
ल भइहाल्यो त नि, आज चाहिँ गइहाल्नु भयो। पर्दा लाएर मन्दिरमा बत्ती बल्दैछ।
दुई मुरी धान भयो। अनि
के बाबु त भने तिमीलाई क्यामेरा देखाउने बित्तिकै मुख आ इ के के गर्छ गर्छ। Good night.
Good night.
दाँत त बान्नुपर्छ क्या हो। पानी पर्यो बेसरी। ल गुड नाइट, सुत जाऊ। अब हामी पनि सुत्ने हो। दिनभरि घाममा घाममा रे उसमा बसेको हुन्छ नि त, हावामा हुन्न। त्यसैले शीतलमा बस्नु एकदम उ लाग्छ। 10-12 घन्टा भित्रको भित्र हुन्छ। गुड नाइट बाबु, गुड नाइट। सबैजना सुतिसक्यो, यसको काम सकिएको छैन। आमा सुतिसक्नुभयो, बच्चाहरू काइली त अघि नै सुतेको। पानी खानु पर्यो। पानी परिरहेछ। कति टाइम लाग्छ तँलाई?
अब एकछिन सुत्नु।
म सुत्नु गएँ त। गुड नाइट साथीहरू, आजको लागि यति नै। भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, good night. ल ल, सुत है त बेलामै।